म वेश्या हुँ, यसो भन्दा मलाई कुनै हिचकिचाहट हुँदैन। जब म अग्निदहमा जलिरहेँ, औडा हुन थाल्यो। अत्याधिक यौन चाहनाले चौतर्फी तडपिन थालेँ। 24-25 वर्षको उमेर हुँदो हुँ। त्यो उमेरमा विवाह गरेका स्त्रीलाई अचाक्ली यौन चाहना हुने रहेछ। म पागलपनामा यौन आवेगले घायल हुन्थेँ। दिनमा छोराछोरीको हेरचाह, घरायसी काममा व्यस्त हुन्थेँ, तर रातमा नितान्त एक्ली हुन्थेँ। विभिन्न यौनजन्य अनुभूतिहरूले सताइरहन्थ्यो। ओछ्यानको चौघेरामा कुनै पनि पुरुषलाई सशरीर पाउँथेँ। त्यो समय आगोले पोलेझैँ पोल्थ्यो। म छटपटाउन थाल्थेँ। श्रीमानको याद अचाक्ली आउँथ्यो। धेरै समय आत्मरतिमा खर्चिएँ, तर त्यो सबै अप्राकृतिक लाग्न थाल्यो। झन् तडपाइदिन्थ्यो। जथाभावी यौन सम्पर्क राख्नु समाजमा महिलाका लागि चरित्रहीन कार्य हो। समाजले वर्जित गरेको कुरामा मैले विद्रोह गर्नु मूर्खता हुन्थ्यो। अन्तत केही गरी म भित्रको ज्वार शान्त हुन सकेन। घाँस दाउरा, पानी पँधेरो, वन जङ्गल आउँदा जाँदा म सदैव एउटा मान्छेलाई देखिरहन्थेँ। ऊ मधेसतिर ट्रक चलाउँछु भन्थ्यो। ऊ जहिले चौतारामा बसेर मलाई यत्र त्यत्र हेरिरहन्थ्यो। अग्लो, श्याम वर्णको बलिष्ठ थियो ऊ। एक दिन त्यसै गरी ऊ चौतारीमा सुस्ताएको थियो। आफ्नो घाँसको भारी बिसाउने बहानामा चौतारीतर्फ गएँ। एकछिन आरामको सास फेरेँ। उसले मलाई पानी खान्छौ भनेर आफ्नो हातको बोतल दियो। मैले एकै सासमा पिएँ। उसले मलाई चाउचाउको एउटा पोको पनि हातमा थमाइदियो। मैले धन्यवाद दिएँ। त्यतिखेर हाम्रो कुनै औपचारिक संवाद भएन, तर त्यसपछिका दिनहरूमा हामी गाढा रङझैँ नजिकियौँ। ऊ हाम्रो घरदेखि दुई चार घर पछाडि आफ्नो साथीकोमा बस्थ्यो। म लुकीछिपी उसलाई भेट्न जान्थेँ। हामी प्रशस्तै ठट्टा गर्दथ्यौँ। कहिलेकाहीँ हामीबीच गम्भीर प्रकृतिका गफ पनि हुने गर्थे। फुर्सद हुनासाथ बहाना बनाएर विद्यालयको मैदान, खेतबारी, भिरपाखामा भेटेर घन्टौँ कुरा गर्थ्यौँ। एक दिन उसले मलाई ठट्टा गर्दै जिस्कायो, "दिच्छा, कतिन्जेल यो बुढो नभएको घरमा एक्लै बसिरहन्छौ? न्यास्रो लागेको छैन? मसँग जान्छौ?" मेरो उत्तर के हुनुपर्ने? के उसको त्यो धृष्टताप्रति म प्रतिकार गरौँ? अहँ, म त्यसरी प्रस्तुत हुन सकिनँ। उसको सहवास मलाई असीम लाग्न थालिसकेको थियो। मैले हठात भनेँ, "मलाई कहाँ लान्छौ नि?" ऊ छिल्लिएर भन्यो, "तिमी जहाँ भन्छौ त्यहीँ लान सक्छु। आखिर सिप भएको ड्राइभर हुँ। जहाँ लगेर नि तिमीलाई पाल्न सक्छु।" "त्यसो भए गइदिउँला नि?" मेरो जिब्रो चिप्लियो। तत्पश्चात मलाई पश्चाताप भयो। श्रीमानसँगको त्यत्रो बाचा कसम कसरी यति छिटो बिर्सिएँ? म यो के गर्न खोज्दैछु? "अनि तिम्रो छोराछोरी नि?" उसले हत्तपत्त भएर एकसे प्रश्न गर्यो। म ठट्टा गर्दै भनेँ, "ती कहाँ मेरा छोराछोरी हुन् र? उनीहरूका बाउको पो हुन् त। हामी फेरि पाम्ला नि।" अब मलाई कुनै सङ्कोच भएन। उसँगको खालठट्टा र भाग्ने तिकडमले मलाई नूतन अनुभूति मिलेको थियो। जसलाई गुमाउनु भनेको विरासतलाई अँगाल्नु सम्झिएँ। त्यसपछिको हाम्रो समय भाग्ने र भगाउने ठट्टामा केन्द्रित भए। हामी अक्सर जङ्गलमा जान्थ्यौँ। रुखमा चढेर स्याउला झार्थेँ, ऊ भुइँमा बटुल्थ्यो। एक दिन आकाश कालो निलो भएर धुमिलिएको थियो। रुँडतिर लागेका चराचुरुङ्गीको आवाज एकदम कर्कश सुनिन्थ्यो। जङ्गलको भित्री भाग अँधेरो भइसकेको थियो। उसले मलाई सुस्तरी आफ्नो बाहुपासमा खिच्यो। खेलौना जसरी म उसको काखमा बसेँ। त्यसपछि के के भयो मलाई थाहा छैन। उसले मेरो प्रथम चरणको तिर्खा मेटाइदियो। अब म उसलाई छोड्नै नसक्ने भएँ। आउनुहोस्, अब कथा सुरु गरौँ। म वेश्या हुँ, यसो भन्दा मलाई कुनै हिचकिचाहट हुँदैन। जब म एकान्तमा हुन्छु तब विगतका अभिव्यङ्ग्यताहरूले मेरो घाँटी निमोठ्न थाल्छन्। प्रश्न वेदनामा छटपटिरहेकी स्त्री झैँ म छटपटाउन थाल्छु आफ्नै विगतप्रति। मेरो यौन जस्तो नितान्त प्राकृतिक र जैविक तत्त्वलाई बेचेँ, यौवनलाई पैसासँग साटेँ। जीवनको त्यो प्रहरसम्म आइपुग्दा मात्र मैले थाहा पाएँ, कुनै पनि सम्बन्ध कालजयी हुने रहेनछ। सबै सम्बन्ध फिक्का र स्वार्थले लिपपोत गरिएका हुँदा रहेछन्। जीवन सधैँ अस्तव्यस्त, दिनचर्या सबै केरमेर, सधैँको उही दौडधुप, भागमभागमाझ एउटा यान्त्रिक जीवन व्यतीत गरिरहेको छु म। जीवनमा भाग्य, नियति र संयोग भनेका के हुन् मलाई थाहा छैन। तर समय एकदम निकृष्ट हुँदो रहेछ, जसले मेरो जीवन यति बिग्रेर उजाड बनाइदियो। समयको यस्तो विकराल रूप यसअघि कहिले अनुभूत गरेकी थिइनँ। 18 वर्षको ज्यादै संवेदनशील उमेर, राम्रो लाउने, मिठो खाने, रमाइलो गर्ने लगायतका इच्छा आकाङ्क्षाले बाँधिएको उमेर। तर मेरो त्यो उमेर ज्यादै कष्टमय बित्यो। कति सपनाहरू सजाएकी थिएँ, साकार होलान् भनेर विश्वस्त बनेकी थिएँ। तर अफसोस, म हिँडेको समयले सबै त्राइमाम पारिदियो। सबैको बाँध फुटेझैँ चुहिएर गए ती नवजात सपनाहरू। जीवन भनेको के हो? म परिभाषा बुझ्दिनँ। तर जीवन आफैँ छनौटमा निवृत्त हुने रहेछ।
के मैले आफ्नो जीवन यस्तै चाहेकी हुँ त? अहँ, किञ्चित होइन। भनिन्छ आफ्नो विगतलाई बिर्सिएर भविष्यको पथमा हिँड्नुपर्छ रे। तर विगत यस्तो जटिल हुने रहेछ, जसलाई भुल्नु कसैको सामर्थ्यमा हुने रहेनछ। मान्छेले विगतलाई भुल्यो भने इतिहास रहने छैन, सभ्यता रहने छैन। पाँचथर जिल्लाको दुर्गम पहाडी गाउँ। म त्यहीँ जन्मिएँ, हुर्किएँ। आफ्ना किशोर अवस्था सम्पूर्ण त्यहीँ व्यतीत गरेँ। परिवार गरिबीको चक्रव्यूहमा थियो। आफ्नो खेतबारीमा उत्पादित खाद्यान्नहरू वर्षभरिका लागि पुग्थेन। सधैँ सरसापट किनबेच पर्म गरेर 12 जनाको परिवार कतिन्जेल थ्याक्ला र। आर्थिक दुरावस्थाले कक्षा 8 सम्मको औपचारिक शिक्षामा नै चित्त बुझाएँ। सुखद भविष्यका लागि श्रीमान श्रीमतीको अर्थ बुझ्दा नबुझ्दै वैवाहिक सम्बन्धमा बाँधिनु पर्यो। तर सुखद भविष्यको महत्वाकांक्षा केवल दिवा स्वप्न थियो। श्रीमान पनि आर्थिक रूपले त्यति सबल थिएनन्। तीन पुस्ताका सबै परिवारहरू एकै सङ्गोलमा बस्दथे। सबैको फरक फरक भान्सा र आर्थिक व्यवहार हुन्थ्यो। परिवार पूर्णतः पुर्ख्यौली खेती किसानीमा आश्रित थियो। घरका आसलाग्दा पुरुषहरू सबै विदेश गएका थिए। उनीहरूको अत्तो पत्तो थिएन। विवाह भएको वर्ष दिनपछि मैले जुम्ल्याहा छोराछोरी जन्माएँ। खाने अरू दुई मुखहरू थपिए। जति मेहनत गरे पनि अतिरिक्त बचत गर्न सकिएन। खेतले कमाएको खाएरै सकिन्थ्यो। त्यसमाथि साहुबाट ऋण लिइरहनु पर्थ्यो। आफ्नो नियतिप्रति आजित भएर श्रीमानले भने, "बुढी, कति दुःख गर्नु यसरी, सधैँ राहुको ऋणले जिन्दगी थलिने भयो। अब 2-3 वर्ष विदेश भासिनुपर्छ क्यार। तिमी घर व्यवहार सम्हाल है। उताबाट फर्किएपछि छोराछोरीलाई पढाउनुपर्छ, सानोतिनो व्यवसाय गर्नुपर्छ। उनी एउटा दुधालु बालक जसरी टाँसिएका थिए त्यो रात। यसअघि कहिल्यै गम्भीर बनेका थिएनन्। उनको त्यो समीप्यतालाई मैले नकार्न सकिनँ। आफ्नो स्वीकारोक्ति दिएँ। तथापि हामीसँग त्यत्रो पैसाको जगेडा थिएन। गाउँमा दुई साहुबाट 80,000 सयकडा 5 रुपियाँका दरले ऋण खोजेर उनलाई विदेश उडाएँ। केही महिना फेरि उही एकान्तपन। उनको अनुपस्थितिमा धारा प्रवाह समय काटान हुन्थेन। बिछोडको त्यो क्षण साह्रै दुःखदायी थियो। म अग्निदहमा जलिरहेँ। औडा हुन थाल्यो। अत्याधिक यौन चाहनाले चौतर्फी तडपिन थालेँ। 24-25 वर्षको उमेर हुँदो हुँ। त्यो उमेरमा विवाह गरेका स्त्रीलाई अचाक्ली यौन चाहना हुने रहेछ। म पागलपनामा यौन आवेगले घायल हुन्थेँ। दिनमा छोराछोरीको हेरचाह, घरायसी काममा व्यस्त हुन्थेँ, तर रातमा नितान्त एक्ली हुन्थेँ। विभिन्न यौनजन्य अनुभूतिहरूले सताइरहन्थ्यो। ओछ्यानको चौबेरामा कुनै पनि पुरुषलाई सशरीर पाउँथेँ। त्यो समय आगोले पोलेझैँ पोल्थ्यो। म छटपटाउन थाल्थेँ। श्रीमानको याद अचाक्ली आउँथ्यो। धेरै समय आत्मरतिमा खर्चिएँ, तर त्यो सबै अप्राकृतिक लाग्न थाल्यो। झन् तडपाइदिन्थ्यो। जथाभावी यौन सम्पर्क राख्नु समाजमा महिलाका लागि चरित्रहीन कार्य हो। समाजले वर्जित गरेको कुरामा मैले विद्रोह गर्नु मूर्खता हुन्थ्यो। अन्ततः केही गरी म भित्रको ज्वार शान्त हुन सकेन। घाँसदाउरा, पानी पँधेरो, वनजङ्गल आउँदा जाँदा म सदैव एउटा मान्छेलाई देखिरहन्थेँ। ऊ मधेसतिर ट्रक चलाउँछु भन्थ्यो। ऊ जहिले चौतारामा बसेर मलाई यत्रत्यत्र हेरिरहन्थ्यो। अग्लो, श्याम वर्णको बलिष्ठ थियो ऊ। एक दिन त्यसै गरी ऊ चौतारीमा सुस्ताएको थियो। आफ्नो घाँसको भारी बिसाउने बहानामा चौतारीतर्फ गएँ। एकछिन आरामको सास फेरेँ। उसले मलाई पानी खान्छौ भनेर आफ्नो हातको बोतल दियो। मैले एकै सासमा पिएँ। उसले मलाई चाउचाउको एउटा पोको पनि हातमा थमाइदियो। मैले धन्यवाद दिएँ। त्यतिखेर हाम्रो कुनै औपचारिक संवाद भएन। तर त्यसपछिका दिनहरूमा हामी गाढा रङझैँ नजिकियौँ। ऊ हाम्रो घरदेखि दुई चार घर पछाडि आफ्नो साथीकोमा बस्थ्यो। म लुकीछिपी उसलाई भेट्न जान्थेँ। हामी प्रशस्तै ठट्टा गर्दथ्यौँ। कहिलेकाहीँ हामीबीच गम्भीर प्रकृतिका गफ पनि हुने गर्थे। फुर्सद हुनासाथ बहाना बनाएर विद्यालयको मैदान, खेतबारी, भिरपाखामा भेटेर घन्टौँ कुरा गर्थ्यौँ। एक दिन उसले मलाई ठट्टा गर्दै जिस्कायो, "दिच्छा, कतिन्जेल यो बुढो नभएको घरमा एक्लै बसिरहन्छौ? न्यास्रो लागेको छैन? मसँग जान्छौ?" मेरो उत्तर के हुनुपर्ने? के उसको त्यो धृष्टताप्रति म प्रतिकार गरौँ? अहँ, म त्यसरी प्रस्तुत हुन सकिनँ। उसको सहवास मलाई असीम लाग्न थालिसकेको थियो। मैले हठात भनेँ, "मलाई कहाँ लान्छौ नि?" ऊ छिल्लिएर भन्यो, "तिमी जहाँ भन्छौ त्यहीँ लान सक्छु। आखिर सिप भएको ड्राइभर हुँ। जहाँ लगेर नि तिमीलाई पाल्न सक्छु।" "त्यसो भए गइदिउँला नि?" मेरो जिब्रो चिप्लियो। तत्पश्चात मलाई पश्चाताप भयो। श्रीमानसँगको त्यत्रो बाचा कसम कसरी यति छिटो बिर्सिएँ? म यो के गर्न खोज्दैछु? "अनि तिम्रो छोराछोरी नि?" उसले हत्तपत्त भएर एकसे प्रश्न गर्यो। म ठट्टा गर्दै भनेँ, "ती कहाँ मेरा छोराछोरी हुन् र? उनीहरूका बाउको पो हुन् त। हामी फेरि पाम्ला नि।
अब मलाई कुनै सङ्कोच भएन। उसँगको ख्यालठट्टा र भाग्ने तिकडमले मलाई नूतन अनुभूति मिलेको थियो। जसलाई गुमाउनु भनेको विरासतलाई अँगाल्नु सम्झिएँ। त्यसपछिका हाम्रा समय भाग्ने र भगाउने ठट्टामा केन्द्रित भए। हामी अक्सर जङ्गलमा जान्थ्यौँ। रुखमा चढेर स्याउला झार्थे, ऊ भुइँमा बटुल्थ्यो। एक दिन आकाश कालो निलो भएर धुमिलिएको थियो। रोडतिर लागेका चराचुरुङ्गीको आवाज एकदम कर्कश सुनिन्थ्यो। जङ्गलको भित्री भाग अँधेरो भइसकेको थियो। उसले मलाई सुस्तरी आफ्नो बाहुपासमा खिच्यो। खेलौना जसरी म उसको काखमा बसेँ। त्यसपछि के के भयो मलाई थाहा छैन। उसले मेरो प्रथम चरणको तिर्खा मेटाइदियो। अब म उसलाई छोड्नै नसक्ने भएँ। हामी एका बिहानै त्यो गाउँबाट भाग्यौँ। मानिसको जीवनमा दुःख कदापि घट्ने रहेनछ। जहाँ गए नि दुःख, मात्र स्वरूप बदलिने। के जीवनको प्राप्ति दुःख नै हो त कि के हो? भागेर पूर्वको बिर्तामोड आएपछि हाम्रा दिन रातहरू सुखपूर्वक बित्न लागे। मलाई प्यासको अनुभूति हुन्थेन। मेरो बाजुमा बडेमानको धारा थियो। उसँग भागेर बिर्तामोड आए पनि मलाई घरको सम्झनाले साह्रै पिरोल्न थाल्यो। फुल्दै गरेको कोपिलालाई जो म निमोठेर आएकी थिएँ, आफ्ना छोराछोरीको सम्झनाले अत्याधिक डस्न थाल्यो। मैले तिनलाई 9 महिना गर्भमा राखेर हुर्काएकी थिएँ। जे भए नि ती मेरा रगत थिए। आफ्नो रगतको माया जस्तो अरू केही हुने रहेनछ। अब म घर फर्किएर जान सक्ने कुनै अवस्था थिएन। म पहिला गएपछि श्रीमानले छोराछोरीको हेरचाह गर्ने व्यवस्था मिलाएका छन्। साथीले भेटमा भनेकी थिए, "तँ बाइफलेलाई भेटु न, जिउँदै जलाइदिन्छु। त्यसरी सबै बर्बाद पारे।" उनको त्यो आवेगले मलाई झन् डर पैदा गरायो, जुन स्वाभाविक पनि थियो। यदि तिमी स्वास्नी कोही परपुरुषसँग सुतेको देख्यौ भने के गर्छौ? भलै तिमी नारीवादी कथाकार भए पनि तिम्रो हृदय कठोर बन्नेछ। त्यतिखेर तिम्रो श्रीमती पराई हुनेछ। तिमी उसलाई गलत्याएर घरबाट निकाल्नेछौ। कथाकार, यसमा तिम्रो दोष हुने छैन। नारीहरू भनेका पुरुषको सम्पत्ति हुन्। एउटाको सम्पत्ति अर्काको हुन सक्दैन। नारीको धर्म भनेको पुरुषको हेरविचारमा आफूलाई समर्पित पार्नु, उसको यौन आवेगलाई शान्त पार्नु, छोराछोरी गर्भमा हुर्काइदिनु र सन्तोषको सास फेर्नु हो। यही छ तिमीले बसालेको सामाजिक मान्यता, जसको परिपालना तिमीले पनि गर्नुपर्छ। जसरी मौसम परिवर्तन हुन्छ, त्यसरी ड्राइभर पनि परिवर्तन हुन थाल्यो। अब ऊ पहिलेको जस्तो रसिक रहेन। ऊ दिनानुदिन रक्सी खाएर मसित झगडा गर्न थाल्यो। मलाई हप्काउने, तर्साउने, कुट्ने क्रियाकलाप उसका लागि किम्ती भए। म भन्थेँ, म तिम्रा लागि सबै खुसी त्यागेर आएँ, मलाई त्यस्तो अन्याय गर्न मिल्छ? उसले भन्थ्यो, त झिँगे मैले भन्ने बित्तिकै आउनुपर्छ? भन, अब कोसित भाग्छेस्? म चुपचाप बस्थेँ। सबैभन्दा ठुलो गल्ती मैले गरेकी थिएँ। एक दुई दिन हेलमेल हुने बित्तिकै यत्तिको खतरा मोल्नु हुन्थेन। अनायासै मैले आफूलाई सम्हालेँ। जसरी नै जीवन त चल्नुपर्छ। अब बाँकी जीवनलाई सफलतापूर्वक गन्तव्यमा पुर्याउनुपर्छ। मैले परिस्थितिसँग सम्झौता गरेँ। एक दिन सानोतिनो न्युमा ऊ रिसाएर जेसुकै गर है, म चाहिँ हिँडेँ भनेर घरबाट निस्कियो। हप्तौँ बित्यो, महिना बित्यो, तर ऊ फर्किएन। यता घरबेटीले कोठा भाडा मागेर किचकिच गर्न थाल्यो। मसित भाडा तिर्ने पैसा थिएन, न त काम गर्ने कुनै सिप नै। मैले काम खोज्न थालेँ। एउटा होटलमा भाँडा माझ्ने काम पाएँ। भाँडा माझेर महिनाको 800 हुन्थ्यो। करिब एक महिना दिन काम गरेपछि मेरो हातखुट्टा पानीले खायो। दिनभरि पानीमा भिज्नाले बिरामी हुँदै गएँ। एक दिन होटल मालिकले काउन्टरमा बोलायो, तिमीलाई भाँडा माझ्न गाह्रो भयो जस्तो छ, के तिमी वेटरको काम गर्छौ? उसले भन्यो, तिमी राम्री पनि छौ, अझ मेहनत गर्यौ भने राम्रो पैसा कमाउँछौ। म निशर्त तयार भएँ। मैले सोचेँ, ग्राहकले मागेको माछा मासु, रक्सी, बियर तुरुन्त पुर्याइदिनु पर्छ होला। तब ग्राहक पनि कसो खुसी नहोलान् र। तर मैले सोचे विपरीत रहेछ। एकछिनमा एउटा मोटो मातेको घिनलाग्दो मान्छे आयो। मसित एक प्याक रम माग्यो। मैले काउन्टरबाट तुरुन्त लगिदिएँ। उसले मलाई रम खान कर गर्यो। मैले मानिनँ, कहिले खाएको थिइनँ। त्यत्तिकैमा उसले मलाई जबरजस्ती गर्न थाल्यो। त्यसपछि मेरो हातमा 1000 राखिदिएर गयो। पछि साहुले कति पैसा दियो भनेर सोध्यो। मैले यथार्थ कुरा बताएँ। उसले मलाई 500 दियो र आफूले 500 राख्यो। अब महिनाको 800मा भाँडा माझ्न बसेकी दिनमै 500 कमाएपछि हर्षित भएँ। भाँडा माझ्नु जस्तो गाह्रो काम पनि थिएन। मैले त्यही पेसालाई अँगाल्ने निधो गरेँ। तर मनको एक कुनामा डर लाग्यो, जसले मैले महसुस गर्न नै सकिनँ। अनन्त म यौनकर्मी महिलामा परिणत भएँ, वेश्या बनेँ। केही महिनापछि मेरो आसन्न भेट एउटा अनौठो ग्राहकसँग भयो। ऊ राजनीतिक नेता जस्तै देखिन्थ्यो। जहिले आफ्ना साथीहरूसँग रक्सी खान आउँथ्यो। उनीहरूबीच राजनीतिक चर्काचर्की परिरहन्थ्यो। उनीहरू माओ, लेनिन के के को प्रसङ्ग निकालिरहन्थे। मार्क्सवाद र समाजवादको कुरा गरिरहन्थे। एक दिन नेता एक्लै आएको थियो। उसले मलाई एउटा क्याबिनमा बोलायो।
ऊ भन्थ्यो, तिमीहरूको हितमा अब नियम कानुन बन्नुपर्छ, बुझ्यौ? तिमीहरू यो पेसामा लाग्नु कुनै रहर होइन, बाध्यता हो। अब रेड लाइट एरिया तोकिनुपर्छ, जसबाट तिमीहरूले निर्धक्क आफ्नो व्यवसाय चलाउन सक्छौ। यस्तो कुरामा मलाई कुनै दिलचस्पी थिएन। म केही प्रत्युत्तर दिँदैन थिएँ। म त्यो रात उसैसँग सुतेँ। बिहान उठेर उसले भन्यो, मसँग हिँड, म तिमीलाई यहाँको भन्दा डबल दिन्छु। म तत्क्षण जान तयार भएँ। नेताले मलाई इटहरी ल्याए। इटहरी सहर बिर्तामोडको तुलनामा ज्यादै भिडभाड थियो। धेरै विकसित पनि लाग्यो। उसले मलाई एउटा गेस्ट हाउसमा राख्यो। बजार लगेर उसले मलाई थरीथरीका फेसनदार कपडाहरू खरिद गरिदियो। ऊ भन्थ्यो, मेरो श्रीमती विदेशमा छे, दुई छोराछोरी काठमाडौँमा क्याम्पसमा पढ्छन्। तिमी मेरो सहयोगी बन। म पार्टीको कामले विभिन्न ठाउँमा गइराख्नुपर्छ। तिमी पनि मसितै हिँड। म तिमीलाई सोचेको भन्दा धेरै पैसा दिन्छु। मैले सहमति जनाएँ। मलाई लाग्यो, होटेलमा दुनियाँसँग सुतेर बस्नुभन्दा त एउटैसँग सुत्न बेस हुन्छ। उसले मलाई आफ्नो स्वास्नी झैँ बनाएर राखेको थियो। मैले चाहेका खोजेका तमाम कुराहरू मेरो अगाडि राखिदिन्थ्यो। मलाई मोटरसाइकलमा राखेर विभिन्न सहर तथा पार्कहरू घुमाउँथ्यो। उसको एउटै शर्त थियो, उसँग रातभरि सुत्नुपर्ने, जुन कार्य मेरो लागि गाह्रो थिएन। एक दिन म उठ्नमा विलम्ब भयो। म उठ्दा ऊ कोठामा थिएन। उसका सरसामानहरू पनि थिएनन्। मैले सारा वृत्तान्त म्यानेजरलाई सुनाएँ। उसले मलाई दया देखाएर त्यहीँ बस्न आग्रह गर्यो। त्यहाँ ठुल्ठुला भुँडी भएका मान्छेहरू आउने गर्दथे। सायद ती सरकारी कर्मचारी थिए क्यार। मैले कहिले सोध्ने आँट गरिनँ। मैले उनीहरूलाई खुसी पारिदिनु पर्थ्यो। उनीहरूको यौन कामना पुरा गरिदिनु पर्थ्यो। गेस्ट हाउसमा यस्ता थुप्रै गोप्य कोठाहरू थिए जहाँ खुल्लमखुल्ला यौनजन्य कारोबार हुन्थ्यो। दिउँसो यौन सम्पर्कको काम हुन्थ्यो। त्यहाँ म जस्ता थुप्रै यौनकर्मी महिलाहरू थिए। दिनमा मेरो भागमा 3-4 जना पुरुषहरू पर्ने गर्दथे। म मूर्तिवत सुतिदिन्थेँ। उनीहरू मेरो शरीरमा ताण्डव नृत्य गर्थे। यसरी मेरो दिनचर्या व्यतीत हुन थाल्यो। पछि कुरा बुझ्दै जाँदा थाहा पाएँ, त्यो नेता त पेसेवर दलाल पो रहेछ। यसरी जाल फिजाएर यौनकर्मी महिला गेस्ट हाउसमा ल्याइदिँदो रहेछ। यहाँ म जस्तै थुप्रै दुखित बेसहारा महिलाहरू छन्। उनीहरूका आफ्आफ्नै कथाहरू छन्। कोही आफ्नै बुबा र दाजुबाट बलात्कृत भएर घर छोडेर हिँड्नेहरू छन्। कोही आफ्ना छोराछोरीको पालनपोषण पढाइ खर्च जुटाउने आमाहरू छन्। कोही धनी बाउको बिग्रेका छोरीहरू छन्। यिनीहरू सबैका कथा तिमीले लेख्नुपर्छ कथाकार। हामीलाई सेना र पुलिसले अचाक्लै सताउँछन्। हाम्रो जीवधनको सुरक्षा गर्नुपर्ने दायित्व बोकेकाहरू हामीलाई लुट्न पछि पर्दैनन्। उनीहरू हामीसित सुतेर पैसा नतिरी गाली गरेर हिँड्छन्। कतिले हाम्रो थुनचोलीमा राखेका पैसाहरू जबरजस्ती खोज्छन्। कसलाई भन्नु कथाकार यो व्यथा? कि यसले मसँग सुतेर पैसा दिएन? के यिनीहरूलाई कानुनी रूपमा तलाउने केही आधार छैन? कथाकार, म यौन व्यवसायमा लागेको 10 वर्ष बढी हुन लाग्यो। अब त रजोनिवृत्तिको अवस्थामा नै प्रवेश गर्न लागेँ। शरीरका सम्पूर्ण अवयवहरू खोक्रो भइसके। पुरुषहरू खै के पाउँछन् कोनि यो शरीरबाट। पहिले पहिले म यो पेसाबाट मातिएकी थिएँ, तर यो कालान्तरमा आफैलाई घृणा लाग्न आयो। तर विकल्प केही छैन मसित। यौन व्यवसाय कदापि रहर बन्न सक्दैन। परपुरुष र परस्त्री गमन कहिल्यै रहर बन्न सक्दैन। यो एउटा बाध्यता हो। सरकारवालाहरूले यौनकर्मी महिलाहरूलाई जागिरको व्यवस्था गरिदिनु पर्यो कि त अन्य उपाय दिनुपर्छ। यदि यसो गर्न सकिएन भने जसरी नै यौनकर्मी महिलाहरूको सङ्ख्या बढ्दै जान्छ, किनकि यो परापूर्वकालदेखि चलिआएको गोप्य थिति हो, जसरी नै चल्छ। कथाकार, जीवनमा मैले कहिले प्रेमको पूर्ण प्रत्याभूति पाउन सकिनँ। केही न केही कमी रहिरह्यो। थुप्रै पुरुषहरू मेरो शरीरमा उफ्रिए, आफ्नो विषाक्त वीर्य फ्याँके, तर ती केवल यौन तृप्तिका लागि थिए, प्रेमका लागि कदाचित थिएनन्। अहिले छोराछोरीको खुब याद आउँछ। उनीहरूका आमा होइन म। आमा हुँदी हो त उनीहरूको पालनपोषण गरेर बस्थेँ, सङ्कटमा सहारा दिन्थेँ। मैले यौन रापमा आमाको सबै दायित्वलाई मेटाइदिएँ। अब आमा भन्ने छैनन् उनीहरू। उनीहरूका नजरमा गिरेकी आइमे भएकी छु। सुन्दछु श्रीमानले अर्की बिहे गरेका छैनन् रे। घर फर्किएर जाँदा उनले स्वीकार गर्ने सवाल नै उठ्दैन। फेरि कुन मुखले घर फर्किनु? एउटी वेश्याले सबैलाई सन्तुष्ट पार्छ, तर ऊ कदापि सन्तुष्ट हुन सक्दैन। ऊ भित्रभित्रै सिसा चाहिँ टुक्रिन्छे, सबैका आदर्श नजरबाट गिर्दछे, नम्र कोटिको वस्तु बन्दछे। अब त जीवनलीला पनि समाप्त हुने बेला भयो। बेसै हुनेछ, यो समाजबाट एउटी वेश्या घट्नेछ। कथा कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला। यस्तै कथा सुन्न च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।
कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।